भाइ गायकै नहुँदाखेरि मेरै घरमा काठमाडौँ सँगै बसाले होइन अर्जुनलाई, अनि भाइ हो प्यारो। अब बाउले छोराले गल्ती गर्दा झडप्पा पिट्छ त मारिहाल्दैन नि त, सुध्रिने मौका दिन्छ।
अहँ।
त्यही हो। अब अर्जुनले अब मैले गरेका गीत मेरा एल्बमहरू उसले चाहिँ अब मलाई नसोधी आफू सुखी चाहिँ अडियो प्लेटफर्ममा हालेर उसले आफ्नो तरिका व्यापार गरिरहेको रहेछ। थाहा नदेखिन लगेर त्यसरी अब एमयुजमा दर्ता गरेर उहाँले अलिकति अब आर्थिक लाभ गर्नुभएको रहेछ होइन। अब म 3-4 पटक भन्दाखेरि पनि भाइले नटेरेपछि मैले फेरि पछि अस्ति अटो कपिराइट आयो मेरो च्यानलमा, अहिले भाइले हटाएन छ भनेपछि अनि मैले अति भएर फोन नै उठाएन उसले।
उहुँ,
अनि त्यो भएपछि मैले चाहिँ स्ट्याटस राखेको।
उहुँ,
पहिला अलि बितेर गए सचिन, राम्रो प्यारो भाइ हो, अब हार्दिक श्रद्धाञ्जली फेरि पनि होइन।
ओहो।
वन्स अगेन एउटा राम्रो कलाकार हो। अब त्यस्तै सेरोफेरो
सेरोफेरो होइन? ठ्याक्कै अन्दाजी कति जति?
ल नभनौ न भाइ, अरू भनौँ।
ओके, दर्शकहरूको यो किसिमको माया र सपोर्टलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
अनि यो पैसा भन्दा नि सबभन्दा धेरै यो र मायाबाट दर्शकहरूको माया, श्रोताहरूको माया पाएँ। म आफूले बनाएको गीत यति धेरै रुचाइदिनु भयो, त्यही नै सबभन्दा ठुलो अरबौँ हो त्यो मेरो लागि।
कतिको प्राउड फिल लाग्छ दाइ तपाईँले पछिल्लो समय नै नभनौँ, सुरुवाती चरणदेखि नै होइन, र अहिले पछिल्लो समय पनि तपाईँको जति पनि गीतहरू चाहिँ बजारमा आएका छन् सबै गीतहरू सुपर डुपर हिट छन्। टिकटकदेखि, सोसल मिडियादेखि, युट्युबदेखि, सानसानो बच्चादेखि वृद्ध भएका बुवा आमादेखि सबैको मन मस्तिष्कमा बस्न सफल भएका गीतहरू चाहिँ तपाईँले पछिल्लो समय सिर्जना गरिराख्नु भएको छ, खेली पनि राख्नु भएको छ। कतिको प्राउड फिल हुन्छ दाइ यो खालको माया पाउँदै गर्दा चाहिँ?
होइन, अब खुसी त अति नै लाग्छ, तर अझै पनि केही गर्नुपर्छ, ब्याक हुन हुन्न भन्ने सोचले चाहिँ अझै धेरै मिहिनेत गर्न बाँकी नै छ, गर्दैछु, गर्नेछु।
ओके, नयाँ नयाँ कन्सेप्टहरू देखिरहेका हुन्छौँ दाइ, कसरी फुर्छ यस्ता मिठा मिठा सिर्जनाहरू, एकदमै राम्रो राम्रो कन्सेप्टहरू चाहिँ कसरी फुर्छ दाइ?
अब एउटा गीत सङ्गीतको एउटा विद्यार्थी हो म होइन, एउटा अभिनयको विद्यार्थी हो म, सिक्दैछु। गर्दै जाँदाखेरि अब त्यो आफसे आफ आउने कुराहरू, अब भोगाइका चिजहरू हुन्छन् होइन। अब कुनै बाटो हिँड्दाखेरि ठेसै नलागेदेखि कसरी त्यहाँको ढुङ्गाको बारेमा थाहा हुन्छ र होइन। त्यही भएर नै अलिकति काम गर्दै जाँदाखेरि ठेस लाउँछ, कहीँ कहीँ सजिलै पुगिन्छ। त्यो गर्दै जाँदाखेरि कहाँ यी सिकाइ भोगाइ यसको कारणले नै अब त्यति राम्रो बनेको होला जस्तो लाग्छ।
ओके, जस्तो दर्शकको नजरमा चाहिँ बिमल अधिकारी सधैँ एकदमै सफल सुपरहिट मोडलको रूपमा उहाँले चिनिराख्नु भएको छ होइन, र तपाईँ हाम्रो नजरमा मैले चिन्दा चाहिँ तपाईँ एकदमै राम्रो सर्जकको रूपमा मैले तपाईँलाई हेर्छु, किनकि तपाईँले सिर्जना गर्नुभएका जति पनि गीत सङ्गीत क्षेत्रका गीत सङ्गीतहरू छन् सबै सुपर डुपर हिट नै रहेका छन्।
सम्पूर्णमा फेरि पनि नमस्कार। अघि एउटा सन्देश प्रवाह गर्नलाई भुलिएछ, त्यही भएर हाम्रो वरिष्ठ छायाकार,
त्यो भएको भएर दर्शकलाई तपाईँले चिनाउनु पर्यो भने मोडल बाहेक अरू के के उपनामले चिनाउन चाहनुहुन्छ दर्शकलाई?
प्राइम टेलिभिजनको वरिष्ठ छायाकार राजेश ढकाल, उहाँलाई सबैले मामा भन्छन्, सबैको
होइन, चिनिसक्नु भएको छ र पनि आफैले आफ्नो परिचय दिँदा चाहिँ।
होइन, अब एउटा अब फर्स्ट त मेरो मोडलिङै भइहाल्यो।
मामा हो उहाँ। उहाँले सम्झाउनु भयो यो सबै टल्किने धातु सुन हुँदैन, सबै अवार्डहरू एपिक अवार्ड हुँदैन, त्यस कारणले यो एपिक अवार्ड चाहिँ प्राइम टाइम्स टेलिभिजनबाट लाइभ हुन्छ।
अब सेकेन्ड अब म गीतकार तथा सङ्गीतकार, एउटा भावना म्युजिकको ओनर, अरू निर्देशक, यही नै त।
एपिक अवार्ड कार्यक्रम चाहिँ दिनभरि लाइभ हुन्छ प्राइम टाइम्स टेलिभिजनबाट, रिपोर्टर्स नेपालबाट लाइभ गर्ने हामीले निर्णय गऱ्यौँ।
ओके, जस्तो दर्शकहरूले चाहिँ लामो समयदेखि नै तपाईँलाई एज अ मोडलको रूपमा चिनिराख्नु भएको छ, तपाईँले गर्नुभएको सिर्जनाहरू 101 हिट हुनुको कारण चाहिँ के हो दाइ?
यो उहाँले सम्झाउनु भयो। अघि मैले छुटेछु भन्नलाई हाम्रो मदन दाईसँग नि भद्र सहमति भइसक्यो यो विषयमा, त्यस कारणले यो कार्यक्रम लाइभ हुन्छ।
अब कारण त अब गीतलाई नै सोध्नुपर्छ। अब बनाइयो, अब समय सन्दर्भ अनुसारको गीतहरू बनाए, सायद अलिकति श्रोता दर्शकहरूको मन र मुटुमा बस्ने उहाँहरूको पीडा वेदना होइन, उहाँहरूको रोमाञ्च एउटा रमाइलो, त्यसलाई लिएर मैले गीत बनाउँछु। अनि सायद सबैको मनमा बसेका शब्दहरू निकाल्ने कि मैले उहाँहरूको मनमा खेलेका कुराहरू, उहाँले भोगेका वेदनाहरू होइन, पीडाहरूलाई नै मैले बाहिर गीतमा ल्याएँ कि त्यही भएर नै मन पराइदिनु भएको छ।
जस्तो धेरै सर्जकहरू, धेरै मोडलहरू चाहिँ एउटा उचाइमा पुगिसक्दा पनि आफू सफल भएको अनुभूति चाहिँ गर्नुहुन्न होइन। अब तपाईँको त विगतदेखि नै हेर्ने हो भने सायद गीत सङ्गीतको क्षेत्रमा एकदमै फरक आयाम कोर्नु भएको बिमल अधिकारी दाइले नै हो तपाईँको त्यति बेलादेखिको गीत सङ्गीत र अहिलेसम्मको गीत सङ्गीत ठ्याक्कै कम्पेयर गर्ने हो भने तपाईँले नै हो आधुनिकरण गर्नुभएको, दोहोरी दोहोरी जस्तो बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको चाहिँ बिमल अधिकारीले नै हो भन्दा सायद फरक पर्दैन लोकदोहोरीको क्षेत्रमा। त्यो भएको भएर कतिको सफल भए जस्तो लाग्छ तपाईँलाई?
एउटा सफल त म आफूले आफूलाई अझ सफल भएको छु जस्तो लाग्दैन होइन, गर्दै जाने हो, गर्दै जाँदाखेरि सफल बनाउने त श्रोता दर्शकहरूको हातमा हो। आफूले एउटा सिर्जनाहरू पस्किने हो, एउटा गीतहरू बजारमा ल्याउने, भिडियोहरू ल्याउने हो र अलिकति नेपाली गीत सङ्गीतलाई पनि अलिकति फरक किसिमले, फरक भिडियोहरू फरक तरिकाले लैजाउँ, नेपाली लोकदोहोरी क्षेत्रलाई पनि अलिकति उचाइमा पुर्याउँ, फरक किसिमले जाउँ, कामहरू गरिराखौँ। अब यस्तो खडेरी छ, गीत सङ्गीतको मार्केट त्यति छैन, नहुँदाखेरि पनि अब मैले ननस्टप काम गरिराखेको छु। अब हिजो भर्खरै गीत आएको छ, 3 दिन अगाडि अर्को गीत आएको छ, महिनामा 10-15वटा गीत आइरहेको छ होइन।
हो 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 हो
यसरी काम गरिराखेका छौँ। यो सबै श्रोता दर्शकको माया हो र गीत चाहिँ गर्नुपर्छ। हिजोको दिनमा पनि एउटा गीत सङ्गीतमा जस्तै फर इक्जाम्पल एउटा मर्ने मिति भन्ने गीत, त्यो गीतले चाहिँ नेपाली लोकदोहोरी क्षेत्रलाई अलिकति टर्निङ पोइन्ट स्याड गीतहरूमा चाहिँ फरक ल्याएको थियो र एउटा मुभीहरूको मात्र नै पोस्टरहरू आउने चलन थियो।
हो एकदमै। हो हो हो
हामी चाहिँ लोकदोहोरी क्षेत्रबाट चाहिँ एउटा पोस्टरहरू रिलिज गऱ्यौँ, गीतका पनि पोस्टर रिलिज गर्नुपर्छ, अब चाहिँ यो दिन गीत आउँदैछ भने जानकारी दिनुपर्छ भनेर सुरुवाती गऱ्यौँ। आज त्यही सबैले फलो गर्नुभएको छ, खुसी लाग्छ त्योहरू कुरा देख्दा। अब एउटा तपाईँको क्यामेरादेखि लिएर टेक्निकल पार्टमा पनि फरक किसिमले हामीले बाहिर गइरहेको मुभीहरूका क्यामेराहरू युज गरौँ होइन। नेपाली गीत सङ्गीतमै ड्रोनहरू ल्याइएको थिएन, एउटा मुभीमा मात्रै थिए, अनि ती ड्रोनहरू पनि फर्स्टमा युज गरियो र राम्रो हुँदो रहेछ भनेपछि अहिले छ्यापछ्याप छ।
हो हो
सो हरेक कुरा चाहिँ मैले प्रथम चाहिँ एउटा प्रयोग गर्न चाहिँ मन लाग्छ। सायद त्यसले कहिले अब राम्रो पनि भइदिन्छ, कहिले नराम्रो होला, तर अहिलेसम्म राम्रो नै भइरहेको छ।
तपाईँहरू जस्तो एउटा सफल सर्जक, सफल मोडल, सफल गीतकार होइन, भावना म्युजिक तपाईँको आफ्नै हो, धेरै दर्शकहरूलाई थाहा छ, तपाईँको परिचय खासै दिइराख्नै पर्दैन दर्शकहरूलाई। बिमल अधिकारी भनेर भनिसकेपछि तपाईँको फ्यानहरू म आफैले पनि प्रत्यक्ष रूपमा देखेको छु। तर तपाईँहरूले बसाउनु भएको बेस, तपाईँहरूले त्यो संस्कारलाई बचाइराख्दाखेरि अहिले पछिल्लो समयका नयाँ पुस्ताहरूले चाहिँ बिगार्दै गएको अनुभूति चाहिँ कतिको हुन्छ दाइ तपाईँलाई?
होइन, अब कतिपय कुरामा चाहिँ अलिकति संस्कारको चाहिँ फलो भएको छैन होइन। एउटा अनुजले एउटा अग्रजलाई गर्ने व्यवहार जुन मैले चाहिँ अग्रजलाई गर्छु, सायद ममा पनि कति त्रुटि त छ होला, तैपनि मैले मनमा चाहिँ के राख्छु भने गर्नुपर्छ। अभिभावक अभिभावकै हो होइन, बाउ कहिल्यै पनि छोरो हुँदैन, छोराको बाउ नै हुने हो। त्यही भएर म जति नै सफल, जति नै ठुलो विश्व नै हाँक्ने बनाउला हुम्ला, तर म मेरो बाबासित डर लाग्छ क्या मलाई। अब सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, बाबालाई भन्दा मलाई नै चिन्छन् होइन, तर म डर बाबाको लाग्छ नि त। एउटा आफूभन्दा माथिको व्यक्तित्वलाई पनि रेस्पेक्ट गर्न छोडियो, सम्मान गर्न छोडियो, उहाँको आशीर्वाद लिन छोडियो भने त्यो मान्छे सफल हुँदैन कहिले पनि।
तपाईँको जस्तो फेसबुकमा स्ट्याटसहरू पनि हामी हेरिरहेका हुन्छौँ, तपाईँले भन्नुभएको छ म चाहिँ मेरै जन्मभूमि फर्किन्छु होइन, मलाई जन्मभूमिकै प्यारो छ, मैले जन्मभूमिकै लागि यस्तो यस्तो गरेँ भनेर पनि बेला बेलामा स्ट्याटसहरू लेखिराख्नुहुन्छ। त्यो स्ट्याटसहरू पढ्दै गर्दाखेरि कता कता भावुक भइन्छ कि तपाईँले जन्मथलोप्रति देखाउनु भएको माया, किनकि यो त कर्मथलो भयो नि त काठमाडौँ त होइन, जन्मथलो त तपाईँकै आफ्नै गाउँ हो। त्यो भएको भएर जन्मथलोको माया चाहिँ असाध्यै हुँदो रहेछ है यो उमेरमा आइसके पश्चात चाहिँ अझै धेरै।
होइन, यस्तो एउटा मबाट म रङ हुन पनि सक्छु होइन, मेरो सोचाइ रङ हुनसक्छ, तर म मेरो मनमा लागेको कुरा एउटा बिमल अधिकारी स्याङ्जाको पहिला साँखर गाविस थियो, अहिले चापकोट नगरपालिका भएको छ। त्यहाँ जन्मेको व्यक्ति त्यहाँको मान्छेले भन्नुहुन्छ, पाल्पाको मान्छेले भन्नुहुन्छ ऊ त्यहाँ पारीको हो नि होइन, तनहुँको मान्छेले भन्नुहुन्छ त्यहाँ पारीको हो, नलपरासी हाम्रो चाहिँ सङ्गम स्थल छ चारवटा जिल्लाको, अनि त्यहाँको हो नि बिमल भन्छ। अनि त्यही बिमल त्यो ठाउँ छोडेर गइदियो भने अनि पहिलाको बिमल त्यहाँ बस्थ्यो पहिला भन्नुभन्दा त बिमलको घर त्यहाँ छ, बिमल त्यहाँ बस्छ। बिमल आज यो ठाउँमा त्यो ठाउँकोले माया गरेर, सम्पूर्ण देशवासीले माया गरेर होइन, श्रोता दर्शकले माया गरेर त बिमल अधिकारी भएको छ। त्यही बिमल अधिकारीले आफ्नो गाउँ बिर्सेर हिँड्यो भने के बिमल अधिकारी? थाहा छ मेरो लागि यहाँ काठमाडौँमा घर छ होइन, मलाई बस्नको लागि मान्छेले कहाँ छोडेर काठमाडौँमा घर बनाउनु पाए हुन्थ्यो होइन, काठमाडौँ बस्नु पाए हुन्थ्यो। म जहिलेसम्म कर्म गरिरहेको छु होइन। त्यतिन्जेल चाहिँ म काठमाडौँ बस्छु, मेरो घरमा बस्छु। त्यसपछि चाहिँ म गाउँ नजाने हजुर देख्नु भएको छ, केही मिडिया साथीहरूले पनि खिचेर हाल्नु भएको छ, देखेको छु। म मेरै गाउँ जाने, स्याङ्जा चापकोट सखल साथमा जाने, त्यहीँ गाउँ बस्ने, त्यहीँ रमाइलो। किनभने समय यो हाम्रो कर्म गर्ने बेला हो। पछि अलिकति उमेर पुगिसकेपछि रिटायर लाइफ हुन्छ नि, अलिकति गीत सङ्गीतबाट ब्याक भएपछि चाहिँ म स्याङ्जामा जाने, गीत सङ्गीत चाहिँ नछोड्ने, गरि नै राख्ने, तर बसाइ चाहिँ गाउँमा। किनभने हिजोसँगै हुर्केका साथीहरू भोलि अलिकति उमेर पुगिसकेपछि एउटा काठमाडौँ जस्तो ठाउँमा त बोल्ने साथी पनि पाइँदैन होइन। अब अहिले चाहिँ हर्र जाने अवस्था पनि हुँदैन, सर्र डुल्ने कुरा पनि हुँदैन, र त्यो अवस्थामा एउटा बोल्ने साथी पनि हुँदैन। अनि सहरमा त्यो भएर काठमाडौँ नै के अरे स्याङ्जा नै फर्किने निदो गरेर नै। र मेरो बाबा आमाको खुसी, मैले बाबा आमालाई काठमाडौँ जाउँ भनेको मान्छेले, अनि बाबा आमाले आफ्नो जन्मेको थलो छोडेर जान्न भन्नुभयो।
हो, हो, हो।
अनि त्यो भनेपछि मेरो मात्रै जन्मिएको थलो यहीँ हो नि, त्यसो भए मैले यहीँ बनाउँछु घर भनेर। अनि मेरो ढिप्पीमा चाहिँ मैले स्याङ्जामा पनि घर बनाइराखेको छु अहिले।
हो, हो, हो।
ठिक छ, तर जति जे गरे पनि जन्मभूमिलाई कसैले नबिर्सिनु होला। अब म चाहिँ आफ्नो थलो जाने नै हो।
ओके, जस्तो अब तपाईँ यस्तो संस्कारी व्यवहारिक अब हरेक कुराले परिपूर्ण भएको एउटा गायक भइराख्दाखेरि, गायक नै एकदमै राम्रो चर्चित मोडल होइन, त्यही माथि सर्जक भइराख्दाखेरि जस्तो अहिले स्टेजमा चाहिँ एकदमै धेरै छाडापन भइराखेको छ क्या दाइ, जस्तो हामीले पनि देखिरहेका हुन्छौँ। अब उत्ताउलोपनहरू अब अहिले त टिकटकमा जताततै भाइरल भइदिइहाल्छन् होइन, बेला बेलामा तपाईँले पनि एकदमै मौलिकता बचाउनुपर्छ भनेर फेसबुकमा स्ट्याटस पनि एकदमै धेरै कडा कडा पनि आइराखेका हुन्छन्। यो स्टेजको ती पर्फर्मेन्सहरू हेर्दै गर्दाखेरि चाहिँ केही भन्न मन लाग्छ नयाँ पुस्तालाई?
एउटा यस्तो हो, सबभन्दा गलत त म आयोजकको देख्छु त्यो कुरामा चाहिँ। त्यस्तो मान्छेले किन बोलाउनुहुन्छ होइन? अनि त्यस पछाडि दर्शक पनि हेर्न जानु भएन नि त, त्यस्तो उत्ताउलोपनहरू हेर्न जानु भएन, त्यसलाई विरोध गरिदिनु पऱ्यो, राम्रा कुरालाई अगाडि ल्याइदिनु पऱ्यो। कति चलेका कलाकारहरू छन्, ती कलाकारले कहिले स्टेज पाएको छैनन्, भोकर मरिले मरिराखेका छन् होइन, के खाम केलाम भइराखेको छ। जो मान्छे राङ्गा उफ्रिन्छन्, नाङ्गो गर्छन्, अब एक किसिमको समाजलाई विकृति ल्याउँछ, ती मान्छेले स्टेज पाइराखेका छन्। मलाई त स्टेजको लोभ छैन होइन, म एउटा प्रोग्राममा त्यस्तो हिँड्ने मान्छे नै होइन। अनि तर त्यस्तो नहोस्, एउटा विशुद्ध कलाकारितामा लागेर कलाकारिता गरिराखेको मान्छेले चाहिँ स्टेज पायो भने एउटा राम्रो हुन्थ्यो। किनभने सबै स्टेजमा गएर नाचेर उफ्रिनुलाई जान मात्रै चाहिँ मान्छे हेर्न जान्छ जस्तो लाग्दैन। केही मान्छेलाई देख्न पाए हुन्थ्यो, कोही मान्छे कस्ता रहेछन् हेर्न पाए हुन्थ्यो भन्ने पनि हरेक किसिमका सबैका मान्छेका आफ्नो किसिमको फ्यानहरू हुन्छन्। सबै किसिमको मान्छेलाई समावेश गऱ्यो भने चाहिँ एउटा मेला महोत्सव पनि राम्रो हुन्थ्यो, सभ्य हुन्थ्यो, भव्य हुन्थ्यो जस्तो लाग्छ। अब नातावाद कितावाद छ भन्छन्, त्यहीँभित्र हिँड्ने त्यहीँभित्र गाउनेलाई थाहा होला, मलाई त्यति धेरै छन्।
हेर्नै नसकेका दृश्यहरू पनि कोही कोही बेला सामाजिक सञ्जालमा भाइरल भइदिन्छन् होइन?
अब मान्छेलाई चर्चा चाहिएको छ, चर्चाको लागि ऊ नाङ्गिन पनि तयार छ कि त्यस्ता व्यक्तिहरू केही छन्। त्यस्ता दूषित व्यक्तिहरूको बारेमा धेरै हामीले यसरी बोल्न पनि राम्रो होइन, यसलाई यहीँ क्लोज गरौँ।
ओके, अब कन्ट्रोभर्सी एउटा मात्रै म तपाईँलाई प्रश्न गर्न चाहन्छु कन्ट्रोभर्सीको विषयमा। जस्तो तपाईँले केही समय अगाडि स्ट्याटस लेख्नु भएको थियो होइन, बच्चाहरूलाई धेरै प्रयोग गर्नु हुँदैन, उनीहरूको मानसिकतामा असर गर्छ, उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने यावत विषयमा रहेर तपाईँले स्ट्याटस लेख्दै गर्दाखेरि साँच्चै तपाईँले जे भन्नुभएको थियो त्यस्तै नै भइदियो। मैले बाल गायक स्वर्गीय सचिन परियारको कुराकानी गर्दैछु, एउटै मात्रै प्रश्न गर्छु र तपाईँले पछि फेरि उहाँको स्वर्गवास भइसके पश्चात एउटा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटसको पनि एकदमै सामाजिक सञ्जालमा र यो म्युजिक क्षेत्रमा चाहिँ हङ्गामै भएको थियो। एकदमै बिमल अधिकारी सधैँभरि राइट थिए, तर कता कता यही इन्डस्ट्रीले गलत बनाइदिएको थियो, तर आज साँच्चै नै उनी चाहिँ सही रहेछन् भनेर प्रमाणित गरे भनेर भन्नुभएको थियो। यो विषयमा केही भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, अब पहिला अलि बितेर गए सचिन राम्रो प्यारो भाइ हो, अब हार्दिक श्रद्धाञ्जली फेरि पनि होइन सँगसँगै एउटा राम्रो कलाकार हो, आजको भन्दा नि भोलि धेरै राम्रो बन्ने मान्छे हो क्या। मान्छेलाई आज मिसयुज गरे यस्तो मान्छेलाई, सायद त्यही उसको अहिलेको सानोको कलालाई नै युज गरेर मान्छेले सायद ऊ मर्नुमा पनि त्यही नै हात छ। सायद बिस्तारै ऊ तरिकाले एउटा कलाकारलाई पछि दिगो तरिका लाने तरिकाले उसलाई ल्याएको भएदेखि उसले राम्रो शिक्षा दीक्षा पाउँथ्यो, रहन सहन बसाइ होइन, खुवाइ सबै मेन्टेन हुन्थ्यो, उसलाई राम्रो हुन्थ्यो र ऊ सायद आज यो मृत्युको शिकार पनि बन्ने थिएन। त्यो बनाए अब यो पापीहरूको यो संसार होइन, यस्तो बच्चाहरूलाई युज गरेर यस्तै गर्नु यो चाहिँ राम्रो लाग्दैन मलाई र राम्रो पनि होइन। एउटा कानुनमा पनि तपाईँको एउटा हदबन्दी तोकेको छ नि त, यति उमेरसम्मकोलाई यति गर्न पाइने, कामदार राख्न पाइने, यो त कामदार गराए जस्तो हो नि त बालबालिकालाई नि। कतिसम्म र कति कुरामा युज गर्ने भन्ने कुरा हो। अब जसले जे पनि गरिराखेको छ त्यसमा यो चाहिँ अब कानुन पढेका विद्यार्थीभन्दा बाहिरका मान्छेहरू कानुनविद छन् होइन। यस्तो देश छ, अचम्म लाग्छ, कसैले केही हुन्न गर्नु हुँदैन, त्यसको खण्डन गर्ने कमेन्ट गर्ने जाने मान्छेहरू धेरै हुनुहुन्छ। यस्तो नगरिदिएदेखि कसैले गरिरहेको कामलाई बरु आफू सकिन्न नबोलिदिँदा केही हुँदैन, नबोलिदिए मौन बसौँ यी कुरामा र विकृतिकै कुरामा चाहिँ सबैले आवाज उठाउँ, युज गरौँ। नबुझिकन हो कि भन्ने कुरामा चाहिँ आफू अग्रसर भएर गाली गर्न नगरौँ, किनभने अब अहिले कानुन पनि संशोधन भइसकेको छ है। सामाजिक सञ्जालहरूबारे कसरी चलाउने, कसरी बोल्ने, अरूलाई कसरी गाली गर्ने, गाली गर्दा हुन्छ कि हुँदैन भन्ने कुरो सबै कुरो थाहा छ। थाहा नभए सोध्नु होला, सुन्नु होला होइन। त्यही भएर राम्रो कुरालाई मात्रै अगाडि बढाउँ। देशको हालत यस्तो छ है, देशले हामीलाई दिन सक्ने केही पनि छैन, अब हामीले यो देशलाई दिने केही राम्रो गरौँ, बाँचुन्जेली कसैलाई नबिगारौँ। अब मेरो बोली नै अलिकति खरो भएको भएर म बोल्दा मान्छे छुच्चो यो होला भन्ने हुन्छ, तर म सत्यभन्दा आफूले ढुक्क थाहा नभएका कुरा कहिले पनि बोल्दिनँ। यसमा चाहिँ तपाईँहरूले विश्वस्त भइदिनु होला। धन्यवाद।
ओके, अन्तिममा दाइ, अन्तिममा जस्तो अब अहिले तपाईँको गीतहरू बजारमा सर्वाधिक छ, केही समय अगाडि आएको थियो, फेरि पनि दुईवटा गीत छ यो हप्तामा चाहिँ रिलिज पनि भइसकेका छन्, प्रतिक्रिया असाध्यै धेरै राम्रो रहेको छ होइन। अझै के छन् दाइ, अबको तयारी के कस्तो रहेको छ, अझै कस्तो खालको गीत आउँदैछ बिमल अधिकारीको भनेर कुरेर बस्ने दर्शकहरू पनि भइसक्नु भएको छ।
अब
इभन हामी पनि कुर्छौँ अब बिमल दाइले कस्तो खालको टेस्ट लिएर आउँदै हुनुहुन्छ त गीत सङ्गीतमा भनेर। के छन् दाइ अबको तयारी चाहिँ?
एउटा एउरोमा 5 छ,
ए 5
त्यो अडियो रेडी भइसकेको छ।
सफलता सफलता पछि हो नि त होइन?
अब एउटा चाहिँ तत्काललाई चाहिँ अब अञ्जली अधिकारी युट्युब च्यानलको लागि प्यारी बहिनी चर्चित मोडल अञ्जलीको लागि एउटा गीत बनाएको छु, सायद चाँडै नै आउँदैछ।
ए हजुर।
अर्को चाहिँ एउटा स्याड गीत छ, अति नै स्याड गीत छ। सायद म त्यो गीत सुनेर सुन्दा रुन्छु म आफै। यो चाहिँ मैले बनावटी गीत प्रमोसनको लागि यो बोलेको होइन, त्यस्तो गीत बनेको छ। त्यो गीत सुनेर म प्रायः दिनौँ सुन्छु, दिनै नै एकचोटि आँखा आँसु आएकै हुन्छ। त्यो किसिमको एउटा गीत छ, बादल थापा र परविसा अधिकारीले गाएको गीत छ।
दाइ जस्तो एउटा यस्तो राम्रो सर्जक तपाईँ होइन, गीत बनाउँदै गर्दाखेरि मैले अघि पनि म झुकेको थिएँ, गायक भन्न मन लाग्छ कि मलाई तपाईँलाई देख्यो भने, किनकि मोडल त हो, सर्जक त हो, तर पनि यस्तो राम्रो राम्रो सिर्जनाहरू गर्दै गर्दाखेरि आफैले गाम जस्तो हुँदैन दाइ कोही कोही बेला?
स्वर सुन्नु भएको छ त, यहीँ बोल्दा त बिजोग छ।
सुनेको छु मजाले होइन?
अब अनि गायक गाउँदा त फर्स्ट त मैले गाउँछु नि गाउनु त, गायकले भन्दा पहिला त स्टुडियोमा एउटा डमी हाल्दाखेरि आफू शब्द सङ्गीतकार भएपछि गाउँछु।
अह ओहो अह
अनि त्यो डमी त मैले सुन्छु पहिला, यो बिजोग त मेरो हुँदैन यो स्वरमा चाहिँ गाउन भन्ने हुन्छ। सुपर फ्लप दुईवटा गीत छन् मैले गाएका होइन, अनि त्यो भएर म यतातिर चाहिँ हात नहालौँ। हरेक कुरा हुन्थ्यो, किनभने मैले पनि गाम क्या, म यत्रो धेरै गीतहरू लेख्छु, सङ्गीत गर्छु होइन, भिडियो खेल्छु, म आफैले गरेर के हुन्छ र आफैले गाएर भने त्यही भएर गरेर दुइटा बिग्रियो नि त, अब नगर्ने।
तर पनि दाइ कुनै बेला क्या दाइ, कुनै बेला चाहिँ गाम कि क्या हो भन्ने। ओहो, अब नगर्ने होइन? ओके, ल ठिक छ। अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ? धेरै फ्यान हुनुहुन्छ जो लोकदोहोरीको पारखी हुनुहुन्छ, जसले स्याड गीत सुन्नुहुन्छ, जसको जीवनमा साँच्चै रियल घटना घटेका छन् होइन, अविस्मरणीय, त्यस्ता व्यक्तिहरूले चाहिँ असाध्यै धेरै सुन्नुहुन्छ अथवा बिमल दाईले पछिल्लो समय गरिराख्नु भएको कामलाई चाहिँ अहिलेको युथहरूले पनि धेरै नै रुचाउनु भएको छ। त्यो भएको भएर अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रोता श्रोताहरूलाई फेरि पनि नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनदेखि आजको दिनसम्मलाई मलाई माया गरिदिनु भएको छ, मेरा सिर्जनाहरूलाई माया गरिदिनु भएको छ, मेरो अभिनयलाई माया गरिदिनु भएको छ विशुद्ध सफा मनले। र अस्ति भर्खरै आएको थियो चिसो महिनाको गीत थियो, किन पर सरेकी आउ त नि, यो चिसो महिनामा मेरो आफ्नै शब्द सङ्गीतको गीत थियो।
असाध्यै धेरै रुचाउनु, अहिले त लाइभ दोहोरीभरि छ दाइ यो गीत।
अति नै माया गरिदिनु भएको छ। र हिजो भर्खरै आएको छ, योभन्दा पहिला आएको थियो वान पिरती नलाम मन पोल्छ भन्ने गीत, मेरो आफ्नो शब्दको गीत थियो, त्यसलाई पनि अत्याधिक माया गरिदिनु भएको थियो। र हिजो चाहिँ मैले रिलिज गरेको छु पिरती नलाम 2, मेरो याद आउन्न र समीक्षा अधिकारीले गाउनुभएको छ, अर्जुन सापकोटा। अनि मेरो शब्द रहेको गीत म आफूले निर्देशन गरेको छु, मैले अभिनय गरेको छु। पक्कै पनि माया गरेर हेरिदिनु होला, भावना म्युजिकमा गएर टिकटकहरू बनाइदिनु होला। र भोलिको दिनमा एवर माया 5 अनि अर्को स्याड गीत छ, टाइटल भनि नहालौँ, अति नै मिठो गीत छ रेली भन्नुपर्दा। आशा छ सबैले माया गरिदिनु हुनेछ र यो माया साथ सपोर्ट सधैँ गरिदिनु होला है त। Thank you so much.
okay दाइ, अन्तिममा एउटा के प्रश्न आयो भने पछाडिबाट, जस्तो अर्जुन सापकोटासँग तपाईँको के हो त्यस्तो दुश्मनी? तपाईँले एकैछिनमा स्ट्याटस लेखेर डिलिट गर्नुभएको थियो, फेरि अर्को स्ट्याटस लेख्नु भएको थियो, फेरि त्यो पनि तुरुन्तै डिलिट गर्नुभएको थियो। खासमा तपाईँको र अर्जुन सापकोटा बिचको युद्ध चाहिँ के हो दाइ?
खास मैले भन्छु तपाईँहरूको आँखा कतिवटा हुन्छ, कहाँ कहाँ देख्नुहुन्छ, कति सम्झाउनुहुन्छ होइन, त्यो तपाईँहरूको दिमागलाई मान्नुपर्छ। एउटा यस्तो हो, अब प्यारो भाइ हो, हिजो मैले सँगै बस्दा भाइ गायकै नहुँदाखेरि मेरै घरमा काठमाडौँ सँगै बसाले होइन अर्जुनलाई, अनि भाइ हो प्यारो। अब बाउले छोराले गल्ती गर्दा झडप्पा पिट्छ त मारिहाल्दैन नि त, सुध्रिने मौका दिन्छ। त्यही हो। अब अर्जुनले अब मैले गरेका गीत मेरा एल्बमहरू उसले चाहिँ अब मलाई नसोधी आफू सुखी चाहिँ अडियो प्लेटफर्ममा हालेर उसले आफ्नो तरिका व्यापार गरिरहेको रहेछ भाइले। त्यो कुरा चाहिँ मैले 3-4 पटकै भने उसलाई, बाबु यो नगरी हटा भन्छ, हटाइहालेँ दाइ हटाइहालेँ भने भाइले। त्यस पछाडि एउटा आपसी सम्बन्धमा तपाईँ हाम्रो यति राम्रो सम्बन्ध छ भने केही कुरो भने एउटा मनको जति ठुलो एग्रिमेन्ट कागजको हुँदैन क्या, बुझ्नुभयो नि। अब मैले चाहिँ मनको एग्रिमेन्ट गरेको मान्छे, सँगै बसेर यसरी हुर्केर काम गरेको, हिजो पछ्यौरी लिसियो, नगर पिरमाया, पिरती नला माया, अनि जन्मेकै गाउँ रोयो, ल्याङफ्याङ दसैँ जस्ता यस्ता उत्कृष्ट गीतहरू मैले गाउन दिएँ भाइलाई होइन, बनायो, काम गरियो, अनि भाइ राम्रो ठाउँमा पुगेको छ। र त्यस्तो मान्छेले अहिले चाहिँ हामीले काम गरिराखेका गीतहरू हामीले पनि काम गरिसकेपछि आफ्नो एउटा प्रोफाइलको लागि राखेका गीतहरू थाहा नदेखिन लगेर त्यसरी अब एमयुजमा दर्ता गरेर उहाँले अलिकति अब आर्थिक लाभ गर्नुभएको रहेछ होइन। अब म 3-4 पटक भन्दाखेरि पनि भाइले नटेरेपछि मैले फेरि पछि अस्ति अटो कपिराइट आयो मेरो च्यानलमा, अहिले भाइले हटाएन छ भनेपछि अनि मैले अति भएर फोन नै उठाएन उसले। अनि त्यो भएपछि मैले चाहिँ स्ट्याटस राखेँ, राखेपछि भाइलाई पिर पऱ्यो, परेपछि भाइ आयो, आइसकेपछि बाउ म अब तिमीसँग सकिनँ भनेपछि त्यहाँबाट अब भाइले अब आयो, अब रिक्वेस्ट गर्यो, गरिसकेपछि चाहिँ अनि एउटा कागज गरियो, कागज गरेपछि त अब मैले डिलिट गरिदिएँ स्ट्याटस चाहिँ। अब आज खुलाएँ यो क्वेसन, आइन्दा आज यहीँ भन्छु, तपाईँले मलाई कहिल्यै नसोध्नु होला है यही कुरा चाहिँ। अब चाहिँ हस्
ओके, भनेपछि उहाँले चाहिँ आर्थिक लाभको लागि अब तपाईँले नै
अब होला, अब गीत आफै लएर हालेर अब किनभने पछ्यौरी लिसियो नगर पिरमाया जस्ता अब अन्य गीतहरू पनि धेरै कुरा नगरौँ होइन, फलो फलो अब राखिसकेपछि उसले अब मेरोमा यता किन पैसा आउँदैन, किन देखिँदैन यसको होइन, रिपोर्टहरू आउँदैन मेरा गीतहरू, भावना म्युजिकका गीतहरूको भनेर हेर्दाखेरि त्यो आयो। त्यो के अब यस्ता कुरो अब यो मिडियामा बोल्ने कुरा होइन, अब सोधिहाल्नुहुन्छ।
जस्तो दाइ तपाईँको फ्यानहरूले चाहिँ तपाईँले स्ट्याटस राख्दै गर्दाखेरि धेरैले चाहिँ अर्जुनजीको फोटोमा रिप पनि लेख्नु भएको थियो, एक दुईवटा स्क्रिनसट सायद मसँग पनि होला, किनकि तपाईँले जब स्ट्याटस लेख्नु भएको थियो त्यस पश्चात चाहिँ तपाईँका पनि त धेरै फ्यानहरू हुनुहुन्छ नि होइन? अब तपाईँमाथि भएको अन्यायमा तपाईँ बोल्दै गर्दाखेरि त
एउटा होइन गल्ती गऱ्यो भने मेरै फ्यानले पनि मलाई हान्नुपर्छ, गाली गर्नुपर्छ, तर किनभने त्यहाँ गल्ती थिएन मेरो।
हो त।
म सत्यको बारेमा मैले फेरि 3-4 पटक उसलाई भनिसकेको कुरा हो नि त, मैले एक्कासी लेखेको होइन त्यो। मैले 1-1.5 वर्ष अगाडि उसलाई भनिसकेको यस्तो नगर है भन्दा पनि अहिलेसम्म पनि त नभएको हुनाले चाहिँ गरेको। यो कुरा अब हामी दाजुभाइ अहिले होइन ठिक छ, अब होइन त्यो दिन बोलेर निस्केको हो, अब अहिले ठिक छ।
अहिले दाइ तपाईँहरूको दाजुभाइको बोलचाल पनि छैन भन्ने छ दाइ अहिले बजारमा।
अब त्यही गीत उसैले गाएको गीत हिजो आइराखेको छ, तर गीत चाहिँ हामीले पहिल्यै रेकर्ड गरेको गीत हो, लगभग 1 वर्ष भयो होला सायद त्यो गीत रेकर्ड गरेको, अनि हिजो चाहिँ रिलिज गरेको छ मेरो याद आउन र हेरिदिनु होला। भाइ हो होइन, अब म दाइ हो उसको, भाइले गल्ती गर्यो भने म त्यो कुरामा चाहिँ म कहिले मन दुखाउन, बिमल अधिकारी सानो मुटु बोकेर हिँडेको मान्छे होइन, फराकिलो मन छ। भयो त्यो एउटा घटना थियो, सकियो। एउटा बाउले छोरालाई हम्कायो दब्कायो भनेर छोरासित दुश्मन बाउले कहिले लिन्छ र, म त लिन्न। छोराले के सोच्छ I don't know.
घमण्डी हुनुभयो नि त अर्जुन सापकोटा यो अर्थमा।
अब म केही भन्दैन, ऊ ठिक छ, ऊ राम्रो छ, होइन उसले गरेर कहिलेकाहीँ मानवबाट गल्ती हुन्छ, ऊबाट भयो, सकियो त। अब हामी मिल्यौँ, अब यो सोध्ने कामै नगरौँ। Thank you.
भनेपछि आगामी दिनमा सहकार्य चाहिँ हुन्छ कि हुँदैन दाइ?
हुन्छ किन हुन्न, अब काम त किन नहुन पर्छ र, सानो इन्डस्ट्री छ, यहीँ छ, तपाईँ यहीँ हो, अहिले अनामनगर पुग्दा फेरि भेट हुन्छ होइन। अनि
ओके, हस् त दाइ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय गीत, जय सिंह।